यो चाहिँ मेरो अपकमिङ सङ सुनाउन चाहेँ। यो चाहिँ मैले प्रायः आजकल चाहिँ फोल्क बेसको गीतहरू अलिक ज्यादा गरिरहेछ, अनि मलाई चाहिँ रक गीत गाउने भनेर पहिले अलिक ज्यादा चिन्नुहुन्थ्यो, आज बिचमा अलिक कम गरेँ, अब फेरि ब्याक टु एउटा छ रक गीतै भनौँ न, रक एन्ड रोल टाइपको छ। शब्द सङ्गीत चाहिँ हाम्रो बेत निधि पौडेल, उहाँले बेत स्वर्गीय लेख्नुहुन्छ, अनि हाम्रो गोपाल रसेली दाईको उहाँको एरेन्जमेन्टमा नसालु रात। नसालु रात, नसालु रात, मधुशाला नजिकै, नसालु रात मधुशाला नजिकै, उनको चर्चा धुमधाम छ, त्यो मोरीले दिएको पागलपन मेरो कलेजोमा कायमै छ, मुटुमा माया बसेकै छ, नसालु रात। उनको रूपले सधैँ सहरमा बवाल छ, उनको रूपले सधैँ सहरमा बवाल छ, मोहिनी चालले सधैँ सबको बेहाल छ, जवानीको सवाल छ, अचम्मको ताल छ, मेरी होली न होली, तर पनि यो मन मेरो रमेकै छ, आँखामा फोटो बसेकै छ, नसालु रात। यो चाहिँ के अरे हाम्रो राईहरूको पनि धेरै राईहरू हुन्छ कि हाम्रो धेरै, अनि त्यसमध्ये पनि नाचरिङ भाषाको गीत गाएको थिएँ मैले। यो चाहिँ फर्स्ट टाइम मैले यसरी इन्टरभ्यूहरूमा गाएको छैन, त्यही भएर गाउन मन लाग्यो। यो चाहिँ हाम्रो लिना राई र कमल कुमारी राई नाचरिङ उहाँहरूले लेख्नुभएको, अनि भोकल चाहिँ धेरैजनाको छ, तर सोलोमा अब हाम्रो नाचरिङ भाषामा चाहिँ हाम्रो राइस किङ राजपाल दाईले गाउनुभएको छ, फिमेल भर्जनमा मेलिनाले, अनि नेपाली भर्जनमा चाहिँ मैले गाएको छु। त्यही गीत प्रस्तुत गर्न चाहन्छु। हाम्रो प्राज्ञ शान्तिराम राईज्यूको उहाँको चाहिँ सङ्गीत रहेको छ यसमा। राखा बादल राधममा घुम्न जाउँला, राखा बादल राधममा घुम्न जाउँला, बाङदेलको धिउलोमा नाची आउला, हो राखा बादल राधममा घुम्न जाउँला, राखा बादल राधममा घुम्न जाउँला, बाङदेलको धिउलोमा नाची आउला, साकेला सिलिङ गीत गाउला, साकेला सिलिङ गीत गाउला, चोखो जाँड अदुवा खाइ जाउला, चोखो जाँड अदुवा खाइ जाउला, राखा बादल राधममा घुम्न जाउला, बाङदेलको धिउलोमा नाची आउला। Thank you. मेरो आफ्नो धारणा चाहिँ आफूलाई जस्तो मनपर्छ त्यो, अथवा त्यो अब आफूलाई त्यो कस्तो गर्न मन लाग्छ त्यो त आफैले घरमा आफूले गर्दा नि भइहाल्यो नि त होइन। तर अब आफूले लन्चै गरिसके पछाडि चाहिँ एउटा आफ्नो इमेज पनि ख्याल गर्नु पऱ्यो होइन। अनि अब कस्तो कस्तो ट्रेन्डिङमा छ त्यो पनि याद गर्नु पऱ्यो। अब ट्रेन्डिङमा भन्दैमा अब जे पायो त्यही त गर्ने कुरो त भएन होइन। अब आफ्नो मेरो म्युजिकले खास चाहिँ म चाहिँ कस्तो लाग्छ भन्दाखेरि मैले गरेको गीतहरू जुन आफ्नो सृजनाहरू छ त्यसले चाहिँ पछाडि एउटा चलोस् नचलोस् त्योसँग त मतलब भएन, तर एउटा डकुमेन्टेसन त भइरहेको हुन्छ नि त। अब 15 वर्ष पछाडि 10 वर्ष पछाडि अब देवेश राईको बारेमा कुनै न्यू आर्टिस्टहरूले अथवा कुनै नयाँ म्युजिक लभर्सहरूले सर्च गर्दाखेरि उहाँले खोज्दाखेरि उहाँले मलाई हेर्ने दृष्टिकोण चाहिँ के होला त पछाडि, म त्यो सम्झेर चाहिँ प्रायः काम गरिरहेको हुन्छु कि।
जति पनि अब नत्र भने अरू गीतहरू त अब त्यस्तो मैले भने नि मसँग अलरेडी घरमा कैदहरू छ मेरो छुट्टै होइन, मेरो फोनमा कैद छन् त्यस्ता गीतहरू जुन चाहिँ मैले मेरो लागि अथवा छुट्टै त्यो हुन्छ नि त्यो म एउटा के भन्नु मनोरञ्जनको लागि गरेको कामहरू चाहिँ छुट्टै छ। अनि अब यो जुन हामीले अब जुन लन्च गरिन्छ त्यो चाहिँ अब भनेको चाहिँ अब हामीले दर्शककै लागि त गर्ने हो नि, उहाँहरूकै लागि। किन भन्दाखेरि अब उहाँहरूको साथ उहाँहरूलाई मन परेन भने त होइन हामी त फेल भयो नि त, हामीले कसको लागि गर्ने, र उहाँहरूले मन पराइदिनु भएन भने त भोलि त हाम्रो यहाँ हुनै छैन, हामी लङ रेसमा त अब जानै सकेन नि। गीत गाउला साकेला सिलिङ गीत गाउला, चोखो जाँड अदुवा खाइ जाउला, चोखो जाँड अदुवा खाइ जाउला, राखा बादल राधाममा घुम्न जाउला, बाङदेलको धिउलोमा नाची आउला। Thank you. मेरो आफ्नो धारणा चाहिँ आफूलाई जस्तो मनपर्छ त्यो अथवा त्यो अब आफूलाई त्यो कस्तो गर्न मन लाग्छ त्यो त आफैले घरमा आफूले गर्दा नि भइहाल्यो नि त होइन। तर अब आफूले लन्चै गरिसके पछाडि चाहिँ एउटा आफ्नो इमेज पनि ख्याल गर्नु पऱ्यो होइन। अनि अब कस्तो कस्तो ट्रेन्डिङमा छ त्यो पनि याद गर्नु पऱ्यो। अब ट्रेन्डिङमा भन्दैमा अब जे पायो त्यही त गर्ने कुरो त भएन होइन। अब आफ्नो मेरो म्युजिकले खास चाहिँ म चाहिँ कस्तो लाग्छ, यो चाहिँ मेरो अपकमिङ सङ सुनाउन चाहेँ। यो चाहिँ मैले प्रायः आजकल चाहिँ फोल्क बेसको गीतहरू अलिक ज्यादा गरिरहेको छ। अनि मलाई चाहिँ रक गीत गाउने भनेर पहिले अलिक ज्यादा चिन्नुहुन्थ्यो, आज बिचमा अलिक कम गरेँ, अब फेरि ब्याक टु एउटा छ रक गीतै भनौँ न, रक एन्ड रोल टाइपको छ। शब्द सङ्गीत चाहिँ हाम्रो बेत निधि पौडेल, उहाँले बेत स्वर्गीय लेख्नुहुन्छ। अनि हाम्रो गोपाल रसाइली दाईको उहाँको एरेन्जमेन्टमा नसालु रात। नसालु रात, नसालु रात मधुशाला नजिकै, नसालु रात मधुशाला नजिकै, सबको बेहाल छ जवानीको सवाल छ अचम्मको ताल छ, मेरी होली न होली तर पनि यो मन मेरो रमेकै छ, आँखामा फोटो बसेकै छ, नसालु रात। यो चाहिँ के अरे हाम्रो राईहरूको पनि धेरै राईहरू हुन्छ कि हाम्रो धेरै, अनि त्यसमध्ये पनि नाच्रिङ भाषाको गीत गाएको थिएँ मैले। यो चाहिँ फर्स्ट टाइम मैले यसरी इन्टरभ्यूहरूमा गाएको छैन, त्यही भएर गाउन मन लाग्यो। यो चाहिँ हाम्रो लिना राई र कमल कुमारी राई नाच्रिङ उहाँहरूले लेख्नुभएको। अनि भोकल चाहिँ धेरैजनाको छ, तर सोलोमा अब हाम्रो नाच्रिङ भाषामा चाहिँ हाम्रो राइस किङ राजपाल दाईले गाउनुभएको छ, फिमेल भर्जनमा मेलिनाले, अनि नेपाली भर्जनमा चाहिँ मैले गाएको छु। त्यही गीत प्रस्तुत गर्न चाहन्छु। हाम्रो प्राज्ञ शान्तिराम राईज्यूको उहाँको चाहिँ सङ्गीत रहेको छ यसमा। राखा बादल राधाममा घुम्न जाउला, राखा बादल राधाममा घुम्न जाउला, बाङदेलको धिउलोमा नाची आउला। हो राखा बादल राधाममा घुम्न जाउला, राखा बादल राधाममा घुम्न जाउला, बाङदेलको धिउलोमा नाची आउला। साकेला सिली उनको चर्चा धुमधाम छ, त्यो मोरीले दिएको पागलपन मेरो कलेजोमा कायमै छ, मुटुमा माया बसेकै छ, नसालु रात। उनको रूपले सधैँ सहरमा बवाल छ, रौनक रूपले सधैँ सहरमा बवाल छ, मोहिनी चालले सधैँ।